कुनै एउटा गाउँमा तीनजना घुमन्तेहरू रहेछन्। तिनीहरूले चाहे जति सबै ठाउँमा घुमे पनि गाउँभन्दा केही परको एउटा घना जङ्गल भने घुम्न भ्याएका रहेनछन्। एक दिन उनीहरूले त्यो जङ्गल घुम्ने योजना बनाए र घुम्न निस्केछन्। जति भित्र गयो उति मनोरम दृश्य देखेपछि उनीहरू झन भित्र जाँदै दृश्यहरू हेर्दै गर्न थाले। यसो गर्दा गर्दै उनीहरूको जङ्गलको निकै बिचमा पुगेछन् र कता पुग्यो भन्ने उनीहरूलाई नै थाहा भएन। अर्थात् उनीहरू जङ्गलभित्र हराएछन्। नक्साको मद्दत लिँदा पनि ठाउँ पत्ता लगाउन सकेनन्। उनीहरू अत्तालिँदै थिए, अलि पर एउटा गुफाबाट उज्यालो आएको देखे। उनीहरू त्यतैतिर लागे। गुफाको मुखमा पुगेर हेर्दाखेरि भित्र एकजना तपस्वी ध्यानमग्न रहेछन्। केही बेर उनीहरूले पर्खे, तर तपस्वी नउठेपछि उनीहरूले तपस्वीलाई बोलाए र ध्यानबाट उठाए। उनीहरूले तपस्वीलाई आफू घुम्न निस्केको र जङ्गलमै हराएको कुरा गर्दै रात पनि परिसकेकोलाई अब बाटो खोजेर घर जान सम्भावना नभएकोले त्यस दिनलाई त्यहीँ बस्ने अनुमति मागे। तपस्वीले भने, बस्न त हुन्छ, ठाउँ छँदैछ, बस्नुहोस्, तर मसँग खानेकुरा छैन। यहीँ एक बटुको खिर छ, त्यसले काम चलाउने भए बस्दा हुन्छ भने। तपस्वी यति भनेर आफ्नो कोठातिर लागे। तीन दाजुभाइले पनि, तीन साथीहरूले पनि एकछिन परामर्श गरे। एक बटुको खिर बाँडेर तीनजनालाई त छेउै नलाग्ने भयो, एकैजनालाई नै नपुग्ने गरेको थियो। तीनजनाले निकै बेर कसरी खाने भन्ने विषयमा छलफल गरे। निकै बेरको छलफलपछि उनीहरू निष्कर्षमा पुगे, राति जसले सबभन्दा राम्रो सपना देख्छ उसले बिहान खिर खाने, अरू बाँकी त्यत्तिकै जाने। त्यही सल्लाह मिल्यो र उनीहरू तिनैजना सुते। बिहान तिनैजना उठेर एक आपसमा सल्लाह गर्न थाले। अब हिजो बेलुका भनेको अनुसार, सल्लाह गरे अनुसार खिर खानलाई सपना, आफ्नो आफ्नो सपना भन्न सुरु गर्नुपर्छ भनेर सल्लाह गरे। सल्लाह गरिसकेपछि तिनीहरू कथा भन्न सुरु गरे। सबैभन्दा पहिलोले भन्यो, आज राति मलाई सपनामा विष्णु भगवान आएर दर्शन दिनुभयो र मजाले तैँले चिताएको पुगोस् भनेर आशिष पनि दिनुभयो र बिहान त्यो खिर पनि तिमीले खानु भनेर आदेश दिनुभयो। मैले त यति राम्रो सपना देखेँ भनेर पहिलोले सुनायो। त्यस पछाडि दोस्रोले भन्यो, तिमीलाई त आएर दर्शन दिएर आशिष साशिष दिनुभएछ, मैले त अझै त्योभन्दा राम्रो देखेँ। मेरो सपनामा शिवजी आउनुभयो र ल तँलाई के इच्छा छ ल माग भन्नुभयो। मैले भगवान् मलाई हजुरको चाहिँ ताण्डव नृत्य हेर्न मन छ भने। त्यो भएपछि शिवजीले ताण्डव नृत्य देखाउनु भयो र तेरा इच्छा सबै पुरा होस् भन्दै बिहान उठेर तैँले खिर खानु भनेर आदेश पनि दिनुभयो। दुईजनाले यसरी सपना भन्दा तेस्रो मान्छे, तेस्रो यात्री चाहिँ, तेस्रो घुमन्ते चाहिँ घोरिएर चुपचाप लागेर बसिरह्यो। अनि दुईजनाले सपना भनिसकेपछि पनि तेस्रोले भन्ने सुरु गर्दैन। अनि उनीहरूले उसलाई सपना भन्न कर गरे। त्यस पछाडि तेस्रोले भन्यो, तपाईँहरू दुईजनाले राम्रो सपना देख्नुभएछ, मैले त एकदम खराब सपना देखेँ, मलाई त सुनाउनै मन लागेन भन्यो। त्यस पछाडि दुईजनाले उसलाई शर्त चाहिँ तिनैजनाले सपना भन्ने छ, त्यसैले नराम्रो देखे पनि सपना सुनाउनै पर्छ, तैँले यताउता गर्न पाउँदैनस् भनेछन्। भनेपछि उसले ल अब तपाईँहरूले करै गर्नुहुन्छ भने सुन्नुहोस् न त मेरो सपना भनेर सपना भन्न सुरु गर्यो। आज मेरो सपनामा एकदम रिसाएर उग्र रूप लिएर हनुमान आउनुभयो, गदा उठाएर चाहिँ मलाई ताक्नुभएको थियो अनि मलाई बेसकन हप्काउनु भयो भन्यो। त्यस पछाडि दुईजनाले के भनेर हप्काउनु त, बिना सिद्धि त्यसै हनुमानले हप्काउनुहुन्छ भनेपछि तेस्रोले भन्यो, हप्काउनु हो भने बिना सिद्धि नै हप्काउनु हो, म सुतिरहेको मान्छे अनि आएर चाहिँ गदाले उठाएर तुरुन्त यो खिर अहिले खान्छस् भने खा, नभए मारिदिन्छु भन्नु, अनि खिर त मैले खाइदिएँ। तेस्रोको सपना सुनेपछि दुईजना कुदेर गएर बट्टाको बिर्को उगारेर हेरे त खिर पहिले नै खाइसकिएको छ। यसरी चतुरेले खिर खायो। यसको मोरल चाहिँ जहाँ पनि अरूभन्दा अलिक फरक कमेन्ट पनि राख्नुहोला। हस्, धन्यवाद, नमस्कार। अर्को कथामा भेट्नेछु।